खुस्माको प्रड्युसर हुनुहुन्छ होइन?
हजुर।
आज आफ्नै फिल्म हेर्दा, आफूले फिल्म प्रड्युस गरेको फिल्म हेर्दाखेरि आफूले जुन लगानी गर्नुभएको थियो त्यसको प्रतिफल मा कतिको सन्तुष्ट हुनुहुन्छ? राम्रो आयो कि आएन जस्तो लाग्यो?
ए हजुर, मलाई चाहिँ आफूले सोचे भन्दा पनि राम्रो रिजल्ट निस्केको छ जस्तो लागेको छ मलाई।
धीरज मगर र उपासना सिंह ठकुरी अभिनीत फिल्म खुस्मा
नजाऊ भन्न पनि सक्दैन।
यही असोज 3 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। असोज 24 गते दशैंको फुलपातीदेखि रिलिज हुँदैछ फिल्म ज्वाइँ साब। हेर्ने होइन त नीति र जितुको ज्वाइँ साब।
हामीले जहिले पनि मैले के सुन्ने गर्छु भने नेपाली चलचित्रहरू तपाईँको स्क्रिप्टमा राम्रो भएन, स्टोरी टेलिङ राम्रो भएन, अनि त्यसपछि तपाईँको कथावस्तु राम्रो भएन भनेर जहिले पनि आम गुनासो सुनिएको पाइन्छ होइन। तर हामीले त्यसै कारणले गर्दा अब स्क्रिप्ट राम्रो हुनुपर्छ, कथावस्तु राम्रो हुनुपर्छ भन्ने हिसाबले हामीले त्यसमा धेरै काम गऱ्यौँ कि साथीहरूसँग। र मलाई जहाँसम्म लाग्छ यो हेर्दा पनि शीतल प्रदान होस् दर्शकहरूलाई, तर सिनेमा भनेको खालि मनोरञ्जनको वस्तु मात्र पनि होइन भन्ने हामी सम्झन्छौँ कि होइन। यो इन्भेस्टमेन्ट त हो, तर लगानीको अरू व्यवसायमा जस्तो रिटर्न हुनुपर्छ भन्ने हिसाबले पनि हेरिने होइन, होइन। त्यस कारणले गर्दा हामीले जुन चलचित्र बनाएका छौँ त्यो आम दर्शक श्रोताहरूको मध्यनजर राखेर बनाएका छौँ र यसमा सोसियल म्यासेज पनि हामीले प्रदान गरेका छौँ भन्ने कुरा। किनभने द्वन्द्वकालमा जुन घटनाहरू घट्यो हो, अब तपाईँको 17,000को जनताहरूको ज्यान गयो, त्यो 17,000 जनताहरू को थियो त आखिरमा भनेपछि त माओवादी भने पनि नेपाली जनता हो होइन, अनि त्यसपछि राज्यको भने पनि नेपाली जनता हो, भिक्टिम त नेपाली जनता भयो नि। अनि त्यसबाट हामीले के पायौँ त? त्यत्रो शहादत प्राप्त भएर आखिरमा देशका जनताले के पायो भन्ने पनि एउटा म्यासेजको रूपमा हो कि। त्यस कारणले गर्दा सरकारलाई पनि हामीले घचघचाएको कारण चाहिँ यो पनि हो होइन।
हो, अब जस्तो ठ्याक्कै यहाँ मैले सुनेको कुरा होइन, सत्य नहुन पनि सक्छ।
हजुर।
जस्तो आफ्नो छोरालाई डेब्यू गराउन अथवा यो फिल्ममा खेलाउनको लागि तपाईँले लगानी गर्नुभयो भन्ने पनि सुनेको छु, के हो यो सत्य?
ए यस्तो हो, त्यो चाहिँ अर्ध सत्य हो, किनभने छोरा मेरै हो होइन, लगानी मैले गरेको छु भने चाहिँ त्यो मैले त्यो नकार्न मिल्दैन। तर एउटा कुरा चाहिँ प्रश्न म के भन्न चाहन्छु भने हाम्रो डिरेक्टर साहबसँग जुन पहिलादेखिको सम्बन्ध थियो त्यो छोराको हिसाबले नै उहाँले पहिला अनुबन्धित गरेको हुनाले, अनि पछि अशोक सरले चाहिँ म एज ए लिरिसिस्ट पनि भएको कारणले गर्दा सर तपाईँ पनि बसिदिनु भयो भने हामीलाई आड भरोसा हुन्छ, तपाईँ एउटा हाम्रो गार्जेनको रूपमा हुन्छ भन्ने हिसाबले मात्र उ गरेको होइन भने छोराले त पहिले नै अडिसन पास गरेरै उ गरेको। र अर्को कुरा चाहिँ कस्तो भने नि, मैले छोराको लागि उसमा ट्यालेन्ट नभएको भए, उसमा खुबी नभएको भए एउटा लगानी मात्र गरेर त हुँदैन नि, तर उसको ट्यालेन्टलाई मध्यनजर गरेर अब जुनसुकै क्षेत्रमा पनि लगानी गर्ने बेलामा जोखिम त भइहाल्छ होइन।
हो।
त्यस अर्थमा पनि छोरालाई पनि अब एउटा जस्तै मैले के भन्छु भने म आफूले गर्न नसकेको चाहिँ म छोराबाट उ गर्न चाहन्छु।
जस्तो घुमाएर बुझ्दाखेरि चाहिँ तपाईँ लेखक हुनुहुन्छ होइन?
हजुर
लेखक हुनुहुन्छ, लेखकले छोराको लागि नै लगानी गरे जस्तो देखिन्छ नि त्यो फिल्ममा त होइन, सरासरी हेर्दाखेरि त होइन, एउटा लेखक र फिल्म प्रड्युसरको पार्ट त फरक फरक नै भयो नि त होइन?
हजुर हजुर हजुर। त्यो फरक फरक हो। तर कुरा के हो भने म चाहिँ नेपाली चलचित्र जगतमा मेरो छोराको पनि उपस्थिति होस् भन्ने चाहन्थेँ, चाहन्छु पनि होइन। र त्यसमा उसले मेहनत पनि गरेको कारणले गर्दा अब उसले थिएटर गरेको छ, ऊ यत्तिकै आएको होइन, मैले टप्प टिपेर राखेको होइन। उसले थिएटर सुदाम सरबाट उसले थिएटरको ट्रेनिङहरू गरेको छ, उसले स्कुलमा पनि थिएटरहरू गरेको छ होइन। त्यो हिसाबले ऊमा पोटेन्सियल देखेर मैले ऊ मात्र गरेको हो, एउटा सहयोग मात्र गरेको।
ओके ओके, ल ठिक छ। अब अन्तिममा एउटा क्वेसन, जस्तो अब द्वन्द्वकालको घटनालाई यसमा उठाउनु भएको छ, जुन 17,000 प्लस जनताहरू मारिएको घटना अहिले पनि त्यो कुनै कार्यक्रममा 1 मिनटको मौन धारणमा मात्रै सीमित छ होइन?
हजुर हो, हजुर
अब यो फिल्मले त्यो एउटा इस्यु उठाउन खोजेको छ होइन, केही प्रभाव त पर्ला सरकारलाई।
हजुर पर्ला।
अब तपाईँको तर्फबाट चाहिँ के भन्नुहुन्छ सरकार सत्ता पक्षलाई?
ए विशेष गरेर म के भन्छु भने हामीले त पञ्चायतकाल पनि भोगेको है, 36 सालको आन्दोलनमा हामी आफै पनि सडकमा उत्रेको मान्छेहरू, 46 सालको आन्दोलनमा पनि उत्रेको मान्छेहरू झन्डै मरिएन, झन्डै शहादत प्राप्त भयो भने त्यत्रो आन्दोलनमा गरियो नि। तर यो 62-63को जनआन्दोलनपछि होइन यत्रो देशमा परिवर्तन भयो, 46 सालमा परिवर्तन भयो, आखिरमा जनताहरूको लागि खासै यो राजनीतिक तहबाट भयो जस्तो लागेन क्या मलाई होइन। हुन त हाम्रो पनि कमजोरी छ, हामी पनि अब अगाडि फ्रन्ट लाइनमा आएनौँ नि त, हामी एकदमै मौन भएर बसे जस्तो लाग्छ। त्यस कारणले गर्दा होइन, अब त केही बोल्नुपर्छ, केही आउनुपर्छ भन्ने हिसाबले नै हामीले अब जस्तै म एकजना बोल्यो भने व्यक्ति बोल्छु, तर म यो सिनेमाको तर्फबाट त मासलाई गर्न सक्छु नि। मेरो प्रयास चाहिँ के हो भने यो त अति भयो है, अब युवाहरू हिजोको परिस्थितिमा पनि देशमा बस्नु नसक्ने, अहिलेको परिस्थितिमा बस्नु नसक्ने भनेपछि त कहाँ जाने त भन्ने नि। तर मैले के भन्छु भने हाम्रो बच्चाहरू चाहे सामान्यभन्दा सामान्य जीवनयापन गरोस्, तर देशमै बसेर गरोस् भन्ने चाहना गरेको हुनाले पनि मैले उसलाई यो क्षेत्रमा होमिन खोजेको हो कि।
हो, अब मैले भन्न खोजेको राज्य सत्तालाई चाहिँ के भन्नुहुन्छ अब यो 17,000 मारिएको इस्युमा तपाईँको तर्फबाट?
अब यसमा चाहिँ राज्य सरकारले के भने यो आत्मआलोचना पनि गर्नुपर्छ र तत्काल यो सबै कुराहरूको समस्याको समाधान गर्नको लागि भ्रष्टाचार निवारणदेखि लिएर तपाईँको व्यक्तिगत पार्टीको स्वार्थहरूलाई त्यागेर देश र जनताको लागि गर्नु पर्यो भनेर म अब आह्वान गर्न चाहन्छु कि त्यति भयो भने देश बन्छ।
हस्, thank you. हस्, thank you so much. Dhiraj Magar र उपासना सिंह ठकुरी अभिनीत फिल्म खुस्मा
नजाऊ भन्न पनि सक्दैन।
यही असोज 3 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। असोज 24 गते दसैँको फुलपातीदेखि रिलिज हुँदैछ फिल्म ज्वाइँ साब। हेर्ने होइन त नीति र जितुको ज्वाइँ साब।
सिनेमा सङ्गीतको सारा बोकेका छौँ अभिभारा,